हेलो साथीहरू, नमस्ते, welcome back to my channel, YouTube channel। अनि साथीहरू, आज चाहिँ म के गर्नु गइरहेको छु भने होइन, आज चाहिँ घिरौँला। हिजो देख्नुभएको थियो नि, हिजो मेरो पडोसी दाइले घिरौँला दिनुभएको थियो, पर्सो पडोसी दाइ दिदीले होइन। अन्त चाहिँ मैले घिरौँला यस्तो पकाइसकेको छु क्या, नजिकबाट हेरिदिउँ ल। वाउ, घिरौँला। अनि त्यसपछि बासमती चामलको भात, बासमती चामलको भात। अनि देख्नु सक्नुहुन्छ अर्को एक्स्ट्रा, वाउ, के हो यो थाहा छ? तामा, भेरेटारको तामा, अथवा यसलाई के भन्छ, चेक्मु, चेक्मु भन्छ।
भेरेटारको।
अनि देख्नु सक्नुहुन्छ काँक्रा चाहिँ अघि नै मैले कराइमा लगाइसकेको हो नि त होइन। सो मैले काँक्रा आज धेरै खाएको छु कि, त्यही भएर भात चाहिँ यति। अनि अब म अलिकति एड गर्छु यो साथीहरू। आम्मामा, कस्तो मिठो आएको छ क्या यो चेक्मु। हातले छुनु कि नछुनु हौ चेक्मु? हातले छुनु हुँदैन थियो होला, तर मैले यो मेरो सुक्खा हात छ कि, आज म ट्राई गर्छु यो चेक्मु। सो ओके, let's try चेक्मु। यो चेक्मुको प्राइस कति भन्नुहुन्छ भने 300, भेरेटारमा यो 300 भन्छ साथीहरू। अनि ओके, बाई the way, ल अब म चाहिँ खान थालेँ है त। मैले हात धोइसकेँ है। सिसिसी, यो मासु त होइन होइन, तर पनि म सिसी भन्न चाहन्छु। अब म भात खान चाहन्छु साथीहरू। आमामामा, म कति मोटाइसक्ने हो नि, म कति मोटाउने हो यसरी गम गम भात खाएर। ओ my God, कस्तो थुकाएको क्या, अब कस्तो थुकाएको क्या। खाइहाल्नु, चाख्नु पऱ्यो। ओ my God, अम्मा कस्तो दामी, खाइदिउँ ल। ओ my God, क्या मिठो क्या घिरौँला पनि। आफ्टर अ लङ टाइम मैले घिरौँला चाहिँ धेरै लामो समयपछि नै खाँदैछु नि त। अघि साथी आएको थियो कि, अनि मैले उसलाई पनि घिरौँला दिएँ। उसले भन्यो घिरौँला देख्नु बित्तिकै के भन्यो, यो घिरौँला त सुकुटीसँग पो कस्तो मिठो हुन्छ है अरे क्या। अब my God, त्यसपछि मलाई सुकुटीको यस्तो याद आयो, म यति कन्फ्युज थिएँ कि अहिले पकाऊँ कि नपकाऊँ, अहिले भात पकाऊँ कि नपकाऊँ भइरहेको थियो क्या होइन। मिस्टेक मिस्टेक, भात पो भनेछु, यो घिरौँला पकाऊँ कि नपकाऊँ भएको थियो क्या। अनि किनभने कि सुकुटी पो लिनु जाऊँ हौ पनि भयो क्या एकछिन त। तर यस्तो सोचेँ होइन, अब यति बेला बेलुका भइसकिसक्यो। सो बेलुका लिनु जानु हुँदैन मासु, अब अहिले जे छ त्यही खाइदिउँ भयो क्या मलाई। अनि ओके, let's cook भन्ने भयो। त्यसपछिबाट मैले कुक गरेँ। अनि कुक गरेँ। अनि आमामामा, यो फेरि पानमाराको आफ्नै बारीको हो क्या, पडोसी दाइ र दिदीको। अनि त्यही भएर यो चाहिँ एकदम अर्ग्यानिक हो नि त, मिठो छ हौ, यस्तो मिठो छ क्या। पहिला पहिला म आफ्नो मेरो घरमा यता बारीमा घिरौँला हुँदा खाँदिनँ थिएँ, मलाई घिरौँला खासै मन पर्दैन थियो। अहिले उमेर पनि बढ्दै गयो होइन, सबै कुरा बढ्दै गयो क्या, अब टेस्टहरू पनि बढ्दै गएछ क्या। यो खानुपर्छ यस्तो चिजहरू राम्रो हो, अर्ग्यानिक हो भनेर। त्यसपछि अहिले बुझ्दैछु क्या, घिरौँला कति राम्रो चिज रहेछ भन्ने कुरा, त्यही भएर मैले चाहिँ खान्छु। साथीहरू,
वाउ, सक्यो सब।
साह्रै मिठो। साथीहरू, मैले जहिले पनि खाँदाखेरि थाल चाटी चाटी खाने बानी हो मेरो होइन। लु देख्न सक्नुहुन्छ, लु एउटै बिना मेरो सक्यो। अब तपाईँहरू आफै बुझ्नु सक्नुहुन्छ नि होइन, कति मिठो थिएछ भन्ने कुरा। तर यो मैले मात्रै मिठो भनेर हुँदैन क्या, यो घिरौँला मन पराउनेहरूलाई थाहा हुन्छ क्या मिठो कतिको हुन्छ भनेर चाहिँ। सो कति मलाई मनपर्ने कुराहरू कतिजनालाई मन नपर्न सक्छ। जस्तै फेरि परवल चाहिँ मलाई खासै मन पर्दैन, खासै होइन मन नै पर्दैन परवल होइन। तर परवलमा कति भिटामिन, कति आइरन, कति क्याल्सियम कति हुन्छ भन्ने कुरा चाहिँ फेरि परवल खानेहरूलाई थाहा हुन्छ क्या होइन। सो परवल यस्तो मिठो हुन्छ, यसमा यस्तो पाउँछ, यसमा यस्तो शक्ति हुन्छ, यस्तो भनेर पनि हामीलाई मन पर्दैन क्या। यस्तो मिठो हुन्छ भनेर पनि मन पर्दैन क्या हामीलाई, किनभने हामीलाई खानै मन पर्दैन, त्यसमा जेसुकै होस् त्यस्तो हुन्छ होइन। सो या म जस्तै कतिजनाले चाहिँ घिरौँला मन पराउनुहुन्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा हुन्छ टेस्ट कस्तो हुन्छ भनेर मात्रै मैले भन्नु खोजेको साथीहरू। अब मासुको छेउमा यो घिरौँला के हो र होइन, घिरौँला घिरौँलै हो, मासु मासु हो। सो आज मैले घिरौँला खाँदा चाहिँ मिठो लाग्यो, यो अर्ग्यानिक थियो भन्ने मात्रै हो, तर एकदमै टेस्टी भयो साथीहरू। तपाईँहरूले देखिसक्नुभयो नि होइन, मैले टेस्टी कतिको थियो भन्ने कुरा त यहीँबाट थाहा हुन्छ। So thank you so much यति धेरै माया सपोर्टको लागि। अनि अझै पनि मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म यसरी नै खाइरहन्छु, यसरी नै मोटाइरहन्छु। अनि त्यसपछि तपाईँहरूको माया झन् धेरै पायो भने त झन् धेरै मोटाउनेवाला छु। मोटाइ नै सकेँ, यत्रो भइसकिसक्यो, यत्रो यत्रो भइसकिसक्यो, आर्म्स देख्न सक्नुहुन्छ। अनि ल धेरै धेरै माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानललाई मन पराइदिनु भएकोमा, हेरिदिनु भएकोमा। अनि नबिर्सिनु होला है, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनु होला है त। धन्यवाद, bye, see you on the next vlog.